राष्ट्रपति रामचन्द्र पौडेलले सिंहदरबार भित्र निर्माणाधीन संसद भवनको अवलोकन गरेका छन्। आज दिउँसो सिंहदरबार पुगेर राष्ट्रपति पौडेलले निर्माणाधीन संसद भवनको अवलोकन गरेका हुन्। राष्ट्रपति पौडेलसँगै सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल पनि अवलोकनका लागि पुगेका थिए। अवलोकनका क्रममा सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलले भवन निर्माणमा भइरहेको प्रगतिबारे जानकारी गराएका थिए।
काम कारवाही हेर्दाखेरि गुणस्तरीय नै छ र नेपालको अहिलेसम्मको भवन निर्माणको क्रम हेर्दाखेरि यो नेपाली शैलीमा बनेको सबैभन्दा ठुलो भवन आयोजना हो। हेरौँ, अब यसलाई हामीले चाहिँ आउँदो अधिवेशनहरूमा यसलाई चाहिँ प्रयोग गर्न सक्ने गरी चाहिँ अगाडि बढाउने गरी हामी हरेक हप्ता चाहिँ यसको यो निर्माण कार्यको मूल्याङ्कन गर्ने र त्यसको चाहिँ समीक्षा गरेर अगाडि बढिरहेका छौँ।
सिंहदरबारको पुतली बगैँचा रहेको ठाउँमा 173 रोपनी क्षेत्रमा संघीय संसद भवन निर्माणको काम भइरहेको छ। भवन 6 अर्बभन्दा बढी रकम खर्च गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2076 असोज 1 गते भवनको शिलान्यास गरेका थिए।